ल, योभन्दा अगाडि चाहिँ हामीले अल्काइन, अल्किन र अल्केन है, अल्काइन, अल्किन र अल्केन यो तीनवटाको बारेमा र हाइड्रोकार्बन के हो अनि त्यसपछि सन्तृप्त हाइड्रोकार्बन र असन्तृप्त हाइड्रोकार्बनको बारेमा पढिसकेका छौँ। अब आज चाहिँ हाम्रो यो किताबमा चाहिँ थोरै मात्रै परिभाषा मात्रै लेखिदिएको छ, धेरै त छैन। यसको बारेमा डिटेलमा तिमी हायर क्लासमा पढिहाल्छौ। त्यसैले यहाँ परिभाषा मात्रै भएको हुनाले, खासै फोकस नगरेको हुनाले हाम्रो किताबले, मैले पनि खासै फोकस गरेको छैन। यहाँ के भनेको छ भन्दाखेरि वनस्पति तेलबाट वनस्पति घिउ तयार पार्ने विधिलाई हाइड्रोजिनेसन भनिन्छ भनेको छ। वनस्पति तेल भनेपछि हामीले के बुझ्न पर्यो भन्दाखेरि जस्तै तोरीहरूबाट प्राप्त भएको तेल, सोयाबिनको तेल वनस्पतिबाट त पाएको यिनीहरू बोट बिरुवाबाट प्राप्त भएको तेललाई के गर्ने, वनस्पति घिउ तयार पार्ने त्यो विधिलाई भन्छ हाइड्रोजिनेसन भनिन्छ। अनि यसमा के हुन्छ भन्दाखेरि असन्तृप्त फ्याटी अम्ल चाहिँ केमा जान्छ, सन्तृप्त फ्याटी अम्लमा परिवर्तन भइहाल्छ। असन्तृप्तहरू चाहिँ सक्रिय हुन्छन्, हामीले पढाएको छौँ योभन्दा अगाडि। असन्तृप्तहरू सक्रिय हुन्छन्, सन्तृप्तहरू के हुन्छन्, कम सक्रिय हुन्छन्। त्यसैले गर्दा के हुन्छ, यो पद्धतिमा मतलब हाइड्रोजिनेसन प्रक्रियामा यो असन्तृप्त फ्याटी अम्ल चाहिँ केमा चेन्ज भइहाल्छ, सन्तृप्त फ्याटी अम्लमा चेन्ज भइहाल्छ। एक प्रकारको कार्बोक्सिलिक एसिड हो यो। यो फ्याटी अम्ल भनेको एक प्रकारको कार्बोक्सिलिक एसिड हो। यो तिमीले हायर क्लासमा पढिहाल्छौ यसको बारेमा है। त्यसैले मैले यहाँ खासै फोकस गरेको छैन। Just you have to know, के थाहा पाइराख्न पर्यो भन्दाखेरि हाइड्रोजिनेसन के हो र यो हाइड्रोजिनेसन पद्धतिमा के हुन्छ भन्ने कुरा चाहिँ याद राख्नु पर्यो। असन्तृप्त नै सन्तृप्तमा जाने हो कि असन्तृप्तमा हामीले हाइड्रोजन थप्न सक्छौँ कि किनभने त्यहाँ डबल र ट्रिपल बोन्ड हुन्छ, हामीले पढाएको छ भन्दा अगाडि। असन्तृप्तमा डबल वा ट्रिपल बोन्ड हुन्छ भने सन्तृप्तमा के हुन्छ, सिङ्गल बोन्ड मात्रै हुन्छ है। त्यसैले हामीले यो असन्तृप्तमा चाहिँ हाइड्रोजन थप्न सक्छौँ तर सन्तृप्तमा हाइड्रोजन थप्न सक्दैनौँ। र एक त अर्को नेचर पनि छ यिनीहरूको, असन्तृप्त के हुन्छन्, बढी सक्रिय हुन्छन्, सन्तृप्त के हुन्छन्, कम सक्रिय है। यति कुरा चाहिँ बुझौँ पहिला। त्यसपछि चाहिँ अब इम्पोर्टेन्ट कुरा यो होमोलोगस श्रृङ्खला भनेको छ। होमोलोगस श्रृङ्खला अथवा होमोलोगस सिरिज भनेको के हो भन्दाखेरि नामबाटै क्लियर छ, हेर, एउटा श्रृङ्खला हो, एउटा श्रृङ्खला हो। त कसको श्रृङ्खला भन्दाखेरि एउटै सूत्रमा बाँध्न सक्ने, एउटै सूत्रमा बाँध्न सक्ने हाइड्रोकार्बनहरूको समूहलाई भन्छ होमोलोगस श्रृङ्खला। है, एउटै सूत्रमा बाँधिन सक्ने हाइड्रोकार्बनको समूहलाई होमोलोगस श्रृङ्खला भनिन्छ। र ती सदस्यहरूलाई है, त्यो होमोलोगस श्रृङ्खलामा भएका सदस्यहरूलाई होमोलोगी भनिन्छ है। जस्तै मानौ हाम्रो यो सेक्सन एमा 25 जना विद्यार्थीहरू छन् भने यसको कुनै सूत्र बनाइयो भने त्यसका प्रत्येक सदस्यलाई हामीले के भन्ने हो त, होमोलोगी भन्ने हो। तिमीहरू जस्तै मानौ अब ऋषिका, यसै गरी अब निर्जला, यिनीहरू सबै के भइहाल्छ, सदस्य भएको हुनाले त्यो समूहको है, त्यो समूहको सदस्य भएपछि त्यो पार्टिकुलर मान्छे के भयो त, होमोलोगी भइहाल्यो है। यसरी तपाईँहरूले अब अहिले पछि चिनाम्ला म तिमीहरूलाई। परिभाषा के भयो भन्दाखेरि एउटै सामान्य सूत्रमा है, फेरि एउटै सामान्य सूत्रमा जस्तै हामीले यसरी पनि बुझ्न सक्छौँ, अल्केनको श्रृङ्खला छ नि, के फर्मुला पढाएको छौँ भन त हामीले, CnH2n+2 है। त्यो अल्केनका सदस्यहरूलाई हामी त्यही फर्मुलाबाट अब बाँध्न सक्छौँ सबैलाई कि है। त्यसै गरी अल्किन, त्यसै गरी अल्काइन। अब यिनीहरूको विशेषता के हुन्छ भन्दाखेरि होमोलोगस श्रृङ्खलाका सबै सदस्यलाई एउटै सामान्य सूत्रबाट बाँध्न सकिन्छ है, जनाइन्छ, त्यो परिभाषामा पनि आएको छ। र एउटा सदस्य र अर्को सदस्य बिचको आणविक भारको अन्तर 14 हुन्छ र फर्मुला CH2 है, यो ग्याप हुन्छ कि सदस्य बिचको, एउटा होमोलोगी सदस्य र अर्को सदस्य बिचको अन्तर CH2 हुन्छ र यिनको आणविक भारको ग्याप कति हुन्छ त, 14 हुन्छ है। यो थोरै बुझौँ कसरी भयो भन्ने कुरा। यहाँ हेरौँ, अलिकति व्हाइट बोर्डमा हेरौँ थोरै। यस जस्तै तिमीहरूले नि मैले अल्केनको श्रृङ्खला भनेर, मैले अल्केनको श्रृङ्खला भने यसको सामान्य सूत्र के भयो, CnH2n+2, त्यही त हो नि है। यो अल्केनको श्रृङ्खला भयो होइन, यो सामान्य सूत्र भयो यसको। अब यसको मैले कुनै सदस्य लेखेँ भने है, CH4 methane, CH4 methane लेखेँ भने अब यसपछि जुन लेख्छु नि, यसपछि जुन लेख्छु त्यसको र यसको बिचमा ग्याप CH2 ले मात्रै हुन्छ भन्न खोजेको के। त्यो विशेषतामा तिमीले जुन पढ्यौ नि, एउटा सदस्य र अर्को सदस्य बिचको ग्याप अथवा फरक कति हुन्छ, CH2 ले हुन्छ भनेको छौँ नि हामीले। हो, अब यो मिथेन र यसपछि अब के आउँछ ल भन त मलाई, यसपछि के आउँछ, इथेन आउँछ हो कि नै? ए कार्बन एक छ भने मेथ है, अनि अल्केन भनेको हुनाले एनमा गएर टुङ्ग्यो नाम, कि बिर्सिहाल्यौ? बिर्सिएको छैनौ नि है। ल यसपछि अब इथेन, अब इथेन हो भनेर है, इथेनको फर्मुला के हुन्छ, पहिला यो फर्मुला लेखौँ पहिला, C2H6 होइन र, कार्बन 2 राख्यो भने यो C2 भइहाल्छ अनि 2 हुन्छ है, C2H6। यो के हो त हाम्रो इथेन हो।
यो चाहिँ इथेन हो भने अब हेर त, यो जुन छ नि यसको र यसको बिचमा ग्याप कति त? CH2 ले त ग्याप छ खालि। डिफरेन्स कति छ यसको? यसको डिफरेन्स कति छ? कति छ डिफरेन्स? CH2 ले त डिफरेन्स छ, हेर त, छैन र? यहाँ एउटा कार्बन छ, एउटा कार्बन छ, त्यो एउटा कार्बन यहाँ आयो ग्याप के। अनि यहाँ चारवटा हाइड्रोजन छन्, यहाँ छवटा हाइड्रोजन छन्, दुईटा हाइड्रोजन त डिफरेन्स छ खालि है। भनेपछि कति आयो त? CH2 भयो। त ग्याप कति हुँदो रहेछ? CH2 को ग्याप हुँदो रहेछ एउटा सदस्य अर्को सदस्य। यसै गरी तिमीले अर्को हेऱ्यौ भने हेर, प्रोपेनको हेऱ्यौ भने C3H8 हुन्छ होइन र? यही त हुन्छ नि प्रोपेनको। अब यसको र यसको ग्याप हेऱ्यौ भने कति हुन्छ? CH2 नै हुन्छ फेरि। त्यसैले हामीले त्यहाँ विशेषतामा नम्बर 1मा 2मा लेखेका छौँ, विशेषता नम्बर 2मा लेखेका छौँ कि होमोलगी सदस्यहरू बिचको डिफरेन्स कति हुन्छ? CH2 हुन्छ, CH2 है। अब आणविक भारको कुरा रह्यो खालि त्यहाँ। आणविक भार 14 ले ग्याप हुन्छ अरे, डिफरेन्स हुन्छ भनेको मतलब यस्तो हेर, तिमीले यो सूत्र बुझ्यौ भने अब ग्याप आणविक भारको कुरा पनि बुझिहाल्छौ। किनभने हेर, कार्बनको आणविक भार कति हुन्छ थाहा छ कसैलाई? ल भनौँ त, कार्बनको आणविक भार कति थाहा छ? कार्बनको आणविक भार कति? पहिलो कुरा त आणविक भार के हो थाहा नहोला, के थाहा छ? एनिवन नो? के हो आणविक भार भनेको? ल भनौँ, आणविक भार भनेको के हो? मोलिकुलर वेट भन्छ कि इङ्ग्लिसमा, के हो भनौँ न? आणविक भार। आणविक भार भनेको कुनै पनि अणुमा भएका परमाणुहरूको परमाणविक भारको योगफल के, कुनै पनि अणुमा भएका परमाणुहरूको परमाणविक भारको योगफल है। भनेको मतलब यस्तो, जस्तै तिमीलाई पानीको निकाल्न पर्यो भने एउटा सिम्पल इक्जाम्पलबाट हामी बुझौँ। पानीको निकाल्न पर्यो भने हेर, पानीमा हाइड्रोजनको परमाणु कतिवटा? दुईटा है। पानीमा हाइड्रोजनका परमाणु कतिवटा? दुईवटा है। मैले परिभाषा के भनेको छु? कुनै पनि यौगिकको अथवा कुनै पनि यौगिकको अणु अथवा अणु मात्रै भन, कुनै पनि अणुमा भएका परमाणुहरूको परमाणविक भारको योगफल, कुनै पनि अणुमा भएका परमाणुहरूको परमाणविक भारको योगफल है। त पहिला सुरुमा परमाणविक भारै थाहा नहोला तिमीहरूलाई, फेरि पनि के थाहा छ के हो? र proton plus neutron, very good, proton plus neutron है। परमाणविक भार भनेको एटोमिक वेट भनेको है, एटोमिक वेट मैले ATWT लेखेँ खालि, ATWT, AT भनेको एटोमिक, WT भनेको वेट। यो फर्मुला हुन्छ P plus plus N0 है, मतलब प्रोटोन प्लस के न्युट्रोन, प्रोटोन प्लस न्युट्रोन। त हाइड्रोजनको एटोमिक वेट कति? हाइड्रोजनको प्रोटोन नम्बर 1 अनि न्युट्रोन नम्बर 0, त गर्दा कति आयो? 1 AMU आयो। कति आयो? 1 AMU। Atomic weight कति हाइड्रोजनको? 1। अनि यहाँ कतिवटा हाइड्रोजन छन्? यहाँ कतिवटा छन्? हाइड्रोजन दुईटा छन्, त्यसैले यसलाई 2 इन्टु H लेखेँ मैले, प्लस O लेखेँ खालि है। अब हेर त, 2 इन्टु 1 यो हाइड्रोजनको परमाणविक भार 1 हुन्छ, अक्सिजनको कति हुन्छ थाहा छ? अक्सिजनको परमाणविक भार कति? 8 त प्रोटोन नम्बर भयो, 8 प्रोटोन नम्बर भयो, 8 प्रोटोन नम्बर अनि न्युट्रोन नम्बर पनि 8 हुन्छ कि यसको, किनभने जोड सङ्ख्या हो, जोड सङ्ख्या आयो भने त्यही छोड्ने हो भनेको छु नि त मैले, होइन? हो, भनेपछि 8 8 कति भयो? 16। त गर्दाखेरि 2 एकम 2 र 16 जोड्दाखेरि कति भयो त? 18 AMU है। यो पानीको भयो। तर हामीलाई चाहिएछ कसको? हामीलाई चाहिएछ कसको? CH2 को। कसको चाहिएछ? CH2 को। किनभने तिमीले के पढिसक्यौ? होमोलोगस श्रृङ्खलामा एउटा सदस्य र अर्को सदस्य बिचको सूत्र कति सूत्र, कुन सूत्रले ग्याप हुन्छ? CH2 ले ग्याप हुन्छ, मतलब डिफरेन्स हुन्छ। भनेपछि आणविक भार कतिले भन्दाखेरि यसैको हेर्ने हो। कार्बनको नम्बर 6 हो, कार्बनको प्रोटोन नम्बर 6 हो, न्युट्रोन नम्बर पनि 6 नै हुन्छ। 6 6 गर्दा 12 भयो, हेर 12 भयो, प्लस हाइड्रोजन दुईटा छन् त एउटा हाइड्रोजनको 1 हुन्छ, दुईटाको 2, त गर्दा कति भयो त? 14। यसरी हामीले के भन्छौँ त? 14 आणविक भारले ग्याप हुन्छ भन्छौँ। बुझेनौ? अझै कुरा बुझेनौ क्या हो है? जस्तै प्रोपेनको हेर C3H8 अनि ब्युटेनको हेऱ्यो भने C4H10, gap कति भयो? CH2 है। ग्याप कति भयो? CH2, difference CH2 भयो। यो त सूत्र भयो होइन, यतिले डिफरेन्स हुन्छ। अब यसको आणविक भार निकाल्न पर्यो, यसैको निकाल्ने हो कि आणविक भार। यसको आणविक भार कति भन्दाखेरि कार्बनको कति? 12, हाइड्रोजनको दुईटा छन् त्यसैले 2 जोड्दा कति भयो त? 14 भयो, त 14 AMU भयो होइन। यसरी हामीले के भन्छौँ भन्दाखेरि आणविक भार चाहिँ 14 ले डिफरेन्स हुन्छ अथवा बढ्दै जान्छ भन्ने हो। कुरो बुझ्यौ है? अब तिमीहरूले हेर, सबैको आणविक भार निकाल्न जानिहाल कि इक्जाममा कहिलेकाहीँ आणविक भारलाई दिएर क्वेसन पनि बनाइदिन्छ है भाइ बहिनीहरू। ल तपाईँहरूले मलाई यसको आणविक भार निकालेर देखाउनुहोस् त कति हुन्छ। C3H8, अनि यो दुइटैको निकाल्नुहोस् त, त्यसपछि डिफरेन्स गर्नुहोस्, 14 नै आउँछ। यसको निकाल्नुहोस् र यसको निकाल्नुहोस् त आणविक भार कति हुन्छ। C3H8 र C4H10 को आणविक भार निकाल्नुहोस् त। कति आयो? ठिक छ, भेरी गुड। ल हाम्रो उत्सव भाइले निकालेको ठिक छ। हेर्नुहोस् है, यो कार्बन एउटाको 12 हुन्छ, एउटाको कति हुन्छ? 12 है, एउटाको 12 हुन्छ, तिनवटा छ नि त 12 त्यहाँ 36। अनि हाइड्रोजनको एउटाको 1 हुन्छ, 8वटा छ नि त 8 भयो, त्यो जोड्दा कति भयो? 44 AMU है, 44 आणविक भार आयो यसको, 44 एटोमिक मास युनिट। यो C3H8 यो प्रोपेन हो, यो के हो? प्रोपेन। नाम पनि थाहा पाइराख है, एकपटक सोधा छ यस्तै क्वेसन एसीमा सोधा छ। हामीले यहाँ सुन है भाइ बहिनी, एकछिन ध्यान दिएर सुन, एकछिन नलेखा भयो। तपाईँहरूलाई नि हामीले चाहिँ यहाँ के पढायौँ भन्दाखेरि कसैले सायद पढाएको थिएन होला। अब यो आणविक भार त हामीले सिकायौँ है बच्चालाई, आणविक भार त सिकायौँ, कक्षा 9 पनि पढेको हो। तर के भयो भन्दा गत साल 81 को एसीमा कुन प्रदेशमा मलाई याद भएन ठ्याक्कै अहिले, तर त्यहाँ के गरिदियो भन्दा कि हामीले चाहिँ अब संरचना दिन्छ कि त सूत्र दिन्छ कि त कन्डेन्स सूत्र दिन्छ एक्जाममा, अनि हामीले नाम लेख्ने हो, यसको उपयोग लेख्ने हो भनेर सिकायौँ। र त्यहाँ के गरिदियो भन्दाखेरि उसले डाइरेक्ट आणविक भार 44 हुने है, आणविक भार 44 हुने हाइड्रोकार्बनको संरचनात्मक सूत्र बनाई एउटा उपयोग लेख्नुहोस् भनिदियो क्वेसनले। अब 44 जसलाई थाहा थियो 44 प्रोपेनको हो, उसले प्रोपेनको संरचना बनायो, हेर त प्रोपेनको 44 आयो है। अब जसलाई थाहा थिएन, जसलाई निकाल्न जानेको थियो उसले पनि गर्यो होला। अब 44 आणविक भारको बारेमा कन्सेप्टै थाहा छैन भने उसले कसरी गर्थ्यो होला त? त्यसैले अलिकति यो लिङ्क गरेर क्वेसनले सोध्न सक्छ यसरी। यो बुझ्नु भएको छैन भने कार्बनको हेर एटोमिक नम्बर 6 हो, एटोमिक नम्बर 6, न्युट्रोन नम्बर पनि 6, त्यो जोड्दा 6 6 12 हुन्छ, एउटाको 12 हुन्छ, त्यहाँ तिनवटा छन् त्यही भएर 12 त्यहाँ 36 भयो। हाइड्रोजन एउटाको 1 हुन्छ परमाणविक भार के, अनि 8वटा छन् त्यही भएर 8, यो 36 र 8 गर्दा 44 भयो। अब सेम प्रोसेस यहाँ पनि हो, एउटा कार्बनको 12, 4वटा छन् 48 भयो, अनि यहाँ 10वटा हाइड्रोजन छ, 10 गर्दा कति 58। हेर 58 माइनस 44 गरे कति हुन्छ त? 14 त हुन्छ नि। हामीले डाइरेक्ट निकालेको थियौँ अघि नै, 14 नै आएको थियो है। त आणविक भारको ग्याप पनि कति हुन्छ त? 14 हुन्छ है। आणविक भारको ग्याप पनि कति हुन्छ त? 14 हुन्छ। जसको हेरे पनि हुन्छ, सर हजुरले त्यो अल्किनको सिकाउनु भयो, खै अल्किनको गर्नुहोस् त, अल्किनको हेरौँ त कति 14 नै हुन्छ कि नै हुन्छ। हेर्नु है, अल्किनको हेरिहालौँ। अल्किनको ल मलाई भन्नुहोस् त अल्किनको सूत्र के हो? अल्किनको सूत्र के हो सामान्य भन्नुहोस् न छिटो। अल्किनको सामान्य सूत्र के हो? CnH2n है, CnH2n अल्किनको हो। अनि मैले अल्किनमा n को मान 1 बाट राख्न भनेको छु नै 2 है। अल्किन र अल्काइनमा n को मान 2 बाट राख्ने है। त n को मान 2 बाट सुरु गर्ने C2H4 भयो हो कि नै? एउटा पहिलो यो हो के हो? इथिन। यो के हो त? इथिन। कार्बन 2 भयो भने इथ, कार्बन 2 भयो भने इथ, अनि यहाँ लास्टमा इन छ, त्यसैले इथिन भयो है। अब यसपछि फेरि कार्बन 3 राख, कार्बन 3 राख्यो भने C3H6, C3H6, यो के हो? प्रोपिन हो। यो के हो? प्रोपिन हो है, हो कि नै? अब हेर त यो दुईटाको ग्याप कति छ त? यहाँ हेर 3 छ, यहाँ कार्बन, यहाँ 3 कार्बन छ, यहाँ 2 कार्बन छ, त सी एउटा भयो ग्याप, डिफरेन्स एउटा त भयो नि खालि। अब अनि यहाँ 6 यहाँ 4 गर्दा 2 आएन त। सबै होमोलोगस श्रृङ्खलामा सूत्र कतिले CH2 ले बढ्दै जान्छ, एउटा सदस्य अर्को सदस्य भन्दा CH2 ले बढ्दै जान्छ, र आणविक भार पनि कतिले ग्याप हुन्छ त? CH2 CH2 sorry 14 14 ले नै बढ्दै जाने हो कि हरेकको। यो होइन कि एउटा मात्र, हरेकको यस्तै हुन्छ।
है। त्यसैले त एउटा सूत्र बनेको, एउटा परिभाषा के बनायौँ भन्दाखेरि एउटै सामान्य सूत्रमा बाँध्न सक्ने हाइड्रोकार्बनको समूहलाई होमोलोगस श्रृङ्खला भनिन्छ। विशेषतामा पनि हामी के लेख्यौँ? एउटै सामान्य सूत्रबाट जनाइन्छ, एउटा सदस्य अर्को सदस्यको डिफरेन्स CH2 हुन्छ, आणविक भार चाहिँ 14 हुन्छ डिफरेन्स भनेर हामीले यो चाहिँ एउटा विशेषताहरू बनायौँ है। कुरो बुझ्यो कि नै? अब यो होमोलोगस श्रृङ्खला भनेपछि तिमीले उदाहरण लेख्न पर्यो भने अल्केन श्रृङ्खलामा यो भन्न अल्केन श्रृङ्खलामा मिथेन, इथेन, प्रोपेन हैन, अल्किन श्रृङ्खलामा इथिन, प्रोपिन, ब्युटिन, यसै गरी अब अल्काइनको गऱ्यो भने पनि यस्तै हो कि सेम हो। कुरो बुझ्यौ कि नै? हेलो भाइ बहिनीहरू, के बुझाएको छैन हो? यसो अनुहार हेर्दा त नबुझे नबुझे जस्तो लागिरहेको छ त। बुझाएको छैन? बुझाएको छैन? ए बुझाएको छैन भने क्लियर भनौँ न, बुझाएको छैन सर भनेर। यस्तो स्ट्याचु बनिदियो भने त कहाँबाट बुझिन्छ, कहाँबाट मैले कसरी थाहा पाउने हो त? यसो बुझाएको छ होला नि है विवश रविन्द्र भाइ, बुझाएको छ ल। रविन्द्र भाइले भनेपछि म अगाडि बढेँ है। ल ठिक छ, यो होमोलोगस श्रृङ्खला यति भयो होइन। अब यसपछि अर्को हेरौँ है। अब अर्को छ एउटा तालिकामा हामीले यहाँ उदाहरण हेरिहालौँ है। एउटा होमोलोगस सिरिज के, जस्तै मैले अलिकति तिमीलाई सिकाइसकेको छु अल्केनको हेर है। सामान्य सूत्र CnH2n + 2 छ, पहिलो सदस्य CH4 हुन्छ, दोस्रो सदस्य CH2H6 हुन्छ, तेस्रो सदस्य C। अब यसै गरी बढ्दै जाने त हो नि, यसै गरी बढ्दै जाने हो। प्रोपेन छ, अब प्रोपेन पछि ब्युटेन आउँछ हो कि नै? कतिले बढ्दै जान्छ? CH2 ले बढ्दै जान्छ। कतिले बढ्दै जान्छ? CH2 ले। भनेपछि CH2 भनेपछि C एउटा थप्यो भने 4 भइहाल्छ, अनि H2 गर्दा 10 भइहाल्छ, C4H10 हुन्छ कि नै? ब्युटेन आइहाल्छ। सबैको यस्तै गरी हो ल। यहाँ मैले अल्केन, अल्किन र अल्काइनको लेख्दै छु, यो उदाहरण दिएको हो। तिमीलाई होमोलोगस श्रृङ्खला भनेको के हो उदाहरण सहित लेख भन्यो भने कुनै एउटा लेख्ने हो कि अल्केनको लेखे मात्रै भइहाल्छ, अल्किनको लेख्ने भइहाल्छ, अल्काइनको लेख्ने भइहाल्छ। गट it है। यो सार्न परेन नि अब त है, यो हामीले योभन्दा अगाडि बुझिसकेका छौँ, त्यसैले मैले यो। अब यसपछि एउटा अल्काइल रेडिकल भन्ने छ है। अब रेडिकल भनेको परमाणु वा परमाणुहरूको समूह हो है, जसले चाहिँ धनात्मक छ, जसले के गर्छ भन्दाखेरि कुनै पनि यौगिकको अथवा कुनै पनि अणुको चाहिँ रासायनिक गुण निर्धारण गर्छ के। कुनै पनि यौगिकको के गुण के गर्छ? रासायनिक गुणलाई निर्धारण गर्ने काम गर्छ। रेडिकल हो त्यो। कक्षा 9 मा पढ्नुभयो होला तपाईँहरूले है। अब यहाँ चाहिँ हामीले यो अल्काइल रेडिकल कसरी बन्यो भन्ने कुरा चाहिँ हेरौँ। के भनेको छ भन्दाखेरि अल्केनबाट एउटा हाइड्रोजन परमाणु हटाउँदा बन्ने परमाणुहरूको समूहलाई अल्काइल रेडिकल भनिन्छ। हामीले यो परिभाषाबाटै क्लियर हुनु पर्यो है भाइ बहिनीहरू, एकछिन सानोतिर नलाग्नु। अल्काइल रेडिकल भनेको के हो भनेपछि के बुझ्ने? यसबाट अल्केनबाट नै हो गर्ने। अल्किन र अल्काइन हामी लिँदैनौँ, हामी के लिन्छौँ? खालि अल्केन। अल्केनबाट एउटा हाइड्रोजन परमाणु हटाउँदा बन्ने परमाणुहरूको समूहलाई के भनिन्छ? Alkyl radical. जस्तै रेडिकललाई है, मतलब अल्काइल रेडिकललाई सामान्य सूत्र CnH2n-1 ले जनाइन्छ। उदाहरणका लागि हाम्रो के भयो त भन्दाखेरि CH3 छ अनि CH3 अथवा CH2 plus. अब यसलाई हामीले व्हाइट बोर्डमा बुझौँ अलिकति, त्यसपछि अहिले लेखौँला है। मैले के तिमीहरूलाई भने अल्काइल रेडिकल, अल्काइल रेडिकल। त्यहाँ हामीले परिभाषामा के भनेको छु? अल्केनबाट एउटा हाइड्रोजन हटाउँदा है, अल्केनबाट, यता अल्केन छ हामीसँग, यता अल्केन छ लेफ्ट साइडमा हैन। अल्केनबाट के गर्ने हो? एउटा हाइड्रोजन हटाउने हो, एउटा हाइड्रोजन माइनस गर्ने हो, अनि के बन्छ त हाम्रो? अल्काइल बन्छ, हो कि नै? यही त हो नि कुराकानी। अल्काइल रेडिकल बन्छ, अल्काइल रेडिकल बन्छ भनेर हामीले पढ्यौँ। जस्तै अब अल्केनमा हामीले मिथेन हटायो भने होइन, methane sorry CH4, methane CH4 छ, यो CH4बाट एउटा हाइड्रोजन हटाइदिने हो भने, CH4बाट एउटा हाइड्रोजन माइनस गरिदिने हो भने के हुन्छ? CH3 अब प्लस भयो है, CH3 plus, CH3 plus भयो। अब यसपछि अर्को हेर, जस्तै मान्नु C2H6 छ, C2H6 छ भने यसबाट पनि मैले एउटा हाइड्रोजन हटाइदिएँ भने के हुन्छ? C2H5 है। अब हेर तिमीले अब यसको नाम कसरी लेख्ने त? CH3 CS C2H5 छ नि। अब हेर यता हुँदाखेरि यो मिथेन हो, यता हुँदाखेरि यो के हो? इथेन हो, हो कि नै? यो मिथेन, यो इथेन। अब यो एएनईमा टुङ्गिरहेछ, अल्केन थियो त एएनईमा टुङ्ग्यो नाम, अल्केन हो भने एएनईमा टुङ्गिन्छ नाम, हो कि नै? अनि अब त हामीले के पढ्दैछौँ? अल्काइल, त वाइएलमा नाम टुङ्गिन पर्यो। केमा टुङ्गिन पर्यो?
वाइएलमा है। यही मिथेनलाई के गर्ने भन्दाखेरि मिथेनलाई अब एएनई हटाएर के गर्ने? एमइटिएच अनि वाइएल, मिथाइल। के भइहाल्छ? मिथाइल भइहाल्छ। बुझ्यो नि कुरा? अल्काइल रेडिकल भन्ने बित्तिकै यस्तै CH3 देख्यो भने एउटा कार्बन छ, मिथाइल भयो। बुझ्यो नि कुरा? अनि यहाँ C2H5 छ। अब यो इथेन हो नि त, यो इथेन हो, यता इथेन हो भने अब यो एएनई हटाइदिने, अब यो एएनई हटाइदिने अनि के भइहाल्छ? यो इथाइल भइहाल्छ। के भइहाल्छ? इथाइल। अब सामान्य सूत्र हेरौँ है। सामान्य सूत्र CnH2n plus 2 हो है, CnH2n plus 2 हो। अब हामीले यदि एउटा हाइड्रोजन हटाउने हो भने त एउटा हाइड्रोजन कम हुन्छ नि त हाम्रो। एउटा हाइड्रोजन के हुन्छ? कम हुन्छ। एउटा हाइड्रोजन कम हुन्छ भने यसको सूत्र के हुने भयो? CnH2n plus 1 हुने भयो। CnH2n plus 1 हुने भयो है। त्यहाँ अघि नै मिस्टेक भएको छ, त्यहाँ प्लसको ठाउँमा माइनस भएछ कि त्यहाँ है। त्यहाँ अघि नै हामीले उसमा स्लाइडमा चाहिँ मिस्टेक भएको छ, CnH2n plus 1। जस्तै अब हेर न त, तिमीले कार्बन 1 राख्यो भने सी भइहाल्छ, अनि दुई एकम दुई, दुई प्लस एक तिन हुन्छ नि त हाइड्रोजन। बुझेनौ कुरा? बुझ्यौ नि होइन? जस्तै यहाँ हेर, कार्बन 1 राख्यो भने 1 हुन्छ यो, अनि 2 1 जा 2 प्लस 1 3। अनि यहाँ पनि हेर, कार्बन 2 राख्यो भने 2 भइगयो, अनि 2 2 जा 4 प्लस 1 कति हुन्छ? 5 हुन्छ है। यसरी हामीले यो मिथाइल मतलब अल्काइल रेडिकलको बारेमा कुरा बुझौँ। मतलब अल्काइल रेडिकल केबाट मात्रै निकाल्ने हो भने अल्केनबाट मात्रै निकाल्ने हो है। अल्किन र अल्काइनबाट, अल्किन र अल्काइनबाट हुँदैन है। यसै गरी ल तिमीले मलाई भनिदेऊ त अब प्रोपेनको सूत्र के हो? C3H8। यसको अल्काइल रेडिकल के हुने भयो? यसको अल्काइल रेडिकल के हुने भयो? C3HH7। के हुने भयो? एउटा हाइड्रोजन हटाउने त हो नि। C3H7। नाम के हुने भयो त यसको? प्रोपाइल। नाम के भयो यसको? प्रोपाइल। ल ठिक छ, भेरी गुड। यसरी हामीले यो अल्काइल रेडिकल पनि बुझ्यौँ है। ल यहाँ सच्याएर लेख्नु होला अहिले, यो सारे नसारेकोले यहाँ चाहिँ मैले यहाँ चाहिँ प्लस हो है, CnH2n plus 1 है। पछि म सच्याइदिउँला यसलाई, अहिले चाहिँ तिमीहरूले यो CnH2n plus 1 है। त्यो लेख्न पर्दैन, हामीले अघि नै चाहिँ हेरिसकेका छौँ। लेख्यो होइन यो? ल अब यसपछि अर्को टपिकमा जाउँ हामी। यो अल्काइल रेडिकल भयो। हामीले अहिलेसम्म दुईटा कुरा पढ्यौँ, होमोलोगस श्रृङ्खला, त्यसका उदाहरणहरू बुझ्यौँ। त्यसपछि अब अर्को अल्काइल रेडिकल पढ्यौँ। अब नेक्स्ट अर्को त्यो लेख्न परेन है, उताको रियाक्सन हामीले व्हाइट बोर्डमा बुझिसकेका छौँ अघि नै। अब नेक्स्ट चाहिँ तिम्रो फङ्सनल ग्रुप है। ल हेरौँ, यति हेरौँ पहिला फङ्सनल ग्रुप के हो भनेर। अब यो फङ्सनल ग्रुप हेर, नामबाटै अब यसको इङ्ग्लिस पनि त्यही छ, नेपाली पनि त्यही छ फङ्सनल। तर हामीले यसो बुझ्यो भने फङ्सनल ग्रुप भनेको यो फेसनल भएछ माथि, सरी है, फङ्सनल हो। एकछिन सोचाइहाल मलाई, कति धेरै मिस्टेक भएछ त। ल हेरौँ है, फङ्सनल ग्रुप भनेपछि कार्बनिक यौगिकको निश्चित समूहको संरचनालाई परिभाषित गर्ने है। अब यो भनेको यसो बुझौँ अलिकति, कार्बनिक यौगिकको निश्चित समूहको संरचनालाई परिभाषित गर्ने अथवा गुण निर्धारण गर्ने, त्यसको परिभाषा, त्यसको गुणलाई क्लियर गर्ने, यो यही नै हो भनेर के ठ्याक्कै भेरिफाई गरिदिने, निर्धारण गरिदिने है, डिटरमाइन गरिदिने। कार्बनिक यौगिकको निश्चित समूहको संरचनालाई परिभाषित गर्ने अथवा गुण निर्धारण गर्ने एउटा परमाणु वा परमाणुको समूहलाई फङ्सनल ग्रुप भनिन्छ। यो एउटा पनि हुन सक्छ अथवा एउटा भन्दा बढी परमाणुहरूको समूह पनि हुन सक्छ। जस्तै उदाहरणको रूपमा हेर, OH, यहाँ अक्सिजन र हाइड्रोजनको परमाणु छ, अक्सिजन र हाइड्रोजनको परमाणु छ, यो परमाणुहरूको समूह भयो। अब यदि कुनै मतलब कुनै कार्बनिक यौगिकसँग गएर यदि OH जोडियो भने है, OH जोडिने बित्तिकै त्यो कार्बनिक यौगिक जे पहिला थियो त्यो हुँदैन। अब यो जोडिसकेपछि के बन्यो त? अल्कोहल बन्छ। के बनिहाल्छ? अल्कोहल बनिहाल्छ है। त्यसैले के भनेको छ भन्दाखेरि कार्बनिक यौगिकको निश्चित समूहको संरचनालाई परिभाषित गरिदिने है। मतलब पहिला जे थियो त्यहाँ गएर यो OH जोड्यो भने एउटा हाइड्रोजन हटाएर एउटा OH जोडिदिने बित्तिकै अल्कोहल भइहाल्छ त्यो है। भनेपछि यो OH जोडेपछि अल्कोहल हुन्छ भने CHO जोड्यो भने एल्डिहाइड हुन्छ, CHO जोड्यो भने के हुन्छ? अल्डिहाइड है। अनि यदि COOH जोड्यो भने कार्बोक्सिलिक एसिड भइहाल्छ। जुन अघि नै हामीले फ्याटी एसिड हेरिरहेको थियौँ नि, हो त्यो फ्याटी एसिड कसरी बन्छ भन्दाखेरि COOH जोडेर बन्छ कार्बो। अनि मैले अघि नै एउटा कुरा भन्न बिर्सेछु तिमीहरूलाई, यो अल्काइल रेडिकलहरू छन् नि, यो रेडिकलहरूलाई कहाँ गयो, यस, यो अल्काइल रेडिकलहरूलाई आरले जनाउने गर्छ कि, आर मात्रै लेख्छ। अल्काइल रेडिकलहरूलाई आरले जनाउने गर्छ, सङ्केत आरले है। आर आइरहेछ भने के बुझ्ने? अल्काइल रेडिकल हो भनेर, क्यापिटल आर है, फेरि स्मल नै, क्यापिटल आर। अल्काइल रेडिकलले केले जनाउँछ? क्यापिटल आरले है। ल ल हेरौँ है, यो परिभाषामा तिमीहरूले के बुझ्ने भन्दाखेरि कार्बनिक यौगिकको निश्चित समूहको संरचनालाई परिभाषित गर्ने एउटा परमाणु वा परमाणुको समूहलाई फङ्सनल ग्रुप भनिन्छ। उदाहरणको रूपमा अल्कोहल, अहिले हामी बुझ्छौँ एउटा एउटा। अनि त्यसपछि फङ्सनल ग्रुपले यौगिकको रासायनिक गुण निर्धारण गर्छ, मैले अघि पनि भनिसकेँ है। अनि विभिन्न वर्गका कार्बनिक यौगिक बन्नका लागि अल्काइल रेडिकलहरू फङ्सनल ग्रुपसँग मिल्छन्। मतलब मैले अघि नै भने नि, अल्काइल रेडिकलहरू के हुन्छन्? फङ्सनल ग्रुपसँग मिल्यो भने है, त्यसले त्यो के बनिहाल्छ त भन्दाखेरि मतलब अल्काइल रेडिकलहरू फङ्सनल ग्रुपसँग मिल्यो भने विभिन्न कार्बनिक यौगिकहरू बनिहाल्छन्। मतलब अब जुन चाहिएको छ हामीलाई, यदि OH मिलायो भने अल्कोहल बन्छ, यदि CHO मिलायो भने अल्डिहाइड बनिहाल्छ है। अनि एउटा यहाँ एउटा यो IUPAC system छ, यसको पुरा रूप हो International Union of Pure and Applied Chemistry भनेर छ, IUPAC। अब यो IUPAC नामहरू चाहिँ हामीले यो कक्षा 10 मा त छैन है तिमीहरूको, मतलब हामीले विभिन्न हाइड्रोकार्बनहरूको IUPAC नाम लेख्न जान्नुपर्छ। तर अब हाम्रो कक्षा 10 मा नभएको कारणले गर्दा एउटा दुईटा कुनै कुनै अब यहाँ पार्टिकुलर अल्केनहरूको चाहिँ नाम दिएको छ, अल्कोहलहरूको नाम दिएको छ, त्यो चाहिँ हामी बुझ्छौँ। त्यसैले यहाँ IUPAC system, IUPAC अलिकति मात्रै राखेको हुनाले खालि पुरा रूप मात्रै राखेको छ कि, अनि एउटा दुइटाको नाम मात्रै लेख्न भनेको छ। त्यो एउटा दुइटाको नाम कसरी भयो त्यति बेला बुझौँला। अहिले चाहिँ फुल फर्म मात्रै हामीले के थाहा पाइराखौँ भन्दाखेरि International Union of Pure and Applied Chemistry भनेर यो IUPAC को पुरा रूप हो भनेर अलिकति यो फङ्सनल ग्रुपलाई थोरै म उता लगेर व्हाइट बोर्डमा लगेर बुझाउँछु, त्यसपछि फेरि हामीलाई त है अहिले लेखौँला। जस्तै मैले के भने भन्दाखेरि हामीले यदि कुनै कार्बनिक यौगिकको रासायनिक गुण निर्धारण गर्नु छ भने मिथाइल ग्रुपसँग, सरी अल्काइल ग्रुपसँग, यो आर भनेको अल्काइल हो, आर भनेको के बुझ्ने?
अल्काइल। यो अल्काइल ग्रुपसँग फङ्सनल ग्रुपलाई हामीले के गर्नु पर्यो? अट्याच गर्न पर्यो, जोड दिन पर्यो। आर ग्रुपसँग मैले यदि ओएच जोडेँ भने हेर है भाइ बहिनीहरू, यदि आर ग्रुपसँग मैले ओएच जोडेँ नि, अब ओएच के लेखेको थिएँ मैले? अल्कोहल। ओएच के हो? अल्कोहल। ओएच अल्कोहल हो। अब मैले आर ग्रुपसँग मतलब मिथाइल, are भनेको हाम्रो अल्काइल रेडिकल के, अल्काइल रेडिकलसँग मैले ओएच जोडेँ भने अल्कोहल भइहाल्यो। अब यो पुरै के भइहाल्यो हाम्रो? अल्कोहल। के हो यो? अल्कोहल है। यदि मैले यो आरसँग मतलब अल्काइल रेडिकलसँग मैले ओएच को सट्टामा यदि सिएचओ जोडिदिएँ भने, सिएच भनेको अल्डिहाइड हामीले हेरेको थियौँ अघि नै, के अल्डिहाइड है, त सिएचओ जोड्यो भने अब यो पुरै के भइगयो त? अल्डिहाइड भइगयो। यदि मैले आर ग्रुपसँग आरसिओओएच जोडिदिएँ भने अब यो पुरै के भइहाल्यो? कार्बोक्सिलिक एसिड भइहाल्यो। कार्बोक्सिलिक एसिड भइहाल्यो है। यसरी हामीले यो फङ्सनल ग्रुपले कुनै पनि कार्बनिक यौगिकको रासायनिक गुण निर्धारण यसरी गरिदिन्छ। जसरी अब कुनै पनि अल्काइलमा यदि फङ्सनल ग्रुप जोड्यो भने त्यो कार्बनिक यौगिकको गुण चाहिँ अल्कोहल जस्तो भइहाल्छ। यदि कुनै कार्बनिक यौगिक ग्रुपमा गएर यदि सिओएच भन्ने जोडियो भने त्यो कार्बनिक यौगिकको गुण के भइहाल्छ? कार्बोक्सिलिक एसिड भइहाल्छ। यसरी हामीले यो फङ्सनल ग्रुपलाई चाहिँ यति मात्रै छ, यहाँ धेरै छैन हाम्रो किताबमा है, तर अब हायर क्लासमा गएर धेरै पढ्नुपर्छ यिनीहरूको बारेमा। एउटा एउटा दुईटा तिनवटा मात्रै छैनन् कि धेरै छन्। मैले त्यहाँ तिनवटा मात्रै उदाहरण दिएको छु, तिम्रो किताबमा पनि सायद तिनवटा मात्रै होला, अरू पनि छन् है, यहाँ धेरै छन्। त्यसैले अब त्यो धेरै चाहिँ हायर क्लासमा साइन्स पढ्नेले पढिहाल्छ। अब अहिले चाहिँ किन टाउको दुखाउनु बेकारको। ल यति लेखिहालौँ पहिला, हो त। अब यो चाहिँ यति लेख अनि आजलाई चाहिँ यति नै राखौँ, बाँकी चाहिँ अहिले पछि क्लासमा पढाउँला है। यो thank you class, मैले यहाँको आजको चाहिँ क्लास यतिमै सकाएँ है।